सङ्गठन व्यवस्थापन सर्वेक्षण। सार्वजनिक सङ्गठन सामाजिक आवश्यकता पुरा गर्ने जीवन्त संरचना हुन्। सङ्गठन समयसँगै गतिशील हुनुपर्छ। सामाजिक परिवेशमा भएका परिवर्तन र सर्वसाधारणका आवश्यकता अनुरूप सङ्गठन निरन्तर अनुकूल हुँदै जान सकेनन् भने आफ्नो औचित्य पुरा गर्न सक्दैनन्। डोनहार्ट द्वयका अध्ययन अनुसार सार्वजनिक व्यवस्थापनलाई परिवर्तन गर्ने 5 स्थायी कारण छन्। पहिलो असाधारण रूपमा विस्फोट भइरहेको नयाँ ज्ञान, प्रविधि र अग्रसरता। दोस्रो हो संस्थात्मक पुनर्संरचना। तेस्रो बढ्दो अन्तराबद्धता र विश्वव्यापीकरण। चौथो हो जनसङ्ख्या र सांस्कृतिक विविधता। पाँचौँ हो परम्परागत विश्वासमाथिमा खस्किएको स्खलन। यो के हो त भने सार्वजनिक व्यवस्थापनलाई परिवर्तन गर्न 5 स्थायी कारण छन्। पहिलो हो असाधारण रूपमा विस्फोट भइरहेको नयाँ ज्ञान, प्रविधि र अग्रसरता। दोस्रो हो संस्थात्मक पुनर्संरचना। तेस्रो बढ्दो अन्तराबद्धता र विश्वव्यापीकरण। चौथो जनसङ्ख्या र सांस्कृतिक विविधता। पाँचौँ हो परम्परागत विश्वासमाथि आएको स्खलन। यी विषयलाई सम्बोधन गर्न सङ्गठन पुनर्संरचना गर्नुपर्ने आवश्यकता सधैँ रहन्छ, किनकि हरेक प्रकारका सामाजिक समस्या सम्बोधन गर्न राज्यका सङ्गठन सधैँ जग्गामा भएर बस्नुपर्छ। सङ्गठनको उद्देश्य, कार्यचरित्रका आधारमा सङ्गठन संरचनाको तह सोपानका स्तर निर्धारण गरिएको हुन्छ। परम्परागत र शास्त्रीय सङ्गठन उच्च तह सोपानमा हुन्छन् भने आधुनिक कार्यमूलक सङ्गठनमा तह सोपान केही लचिलो र फराकिलो पारिएको हुन्छ। यसले आन्तरिक कार्यसम्पादन प्रक्रिया र बाह्य सम्बन्धलाई सहभागितामूलक बनाउँदै लगेको छ। विकासमूलक कार्यालय, अस्पताल, शैक्षिक अनुष्ठान र शास्त्रीय सङ्गठनका तुलनामा व्यवस्थापनका नवीन सिद्धान्तलाई अभ्यास गर्न सामाजिक संरचना हुन्। यसले तह सोपानलाई जवाबदेहिताको सूत्रमा मात्र लिई व्यवस्थापनलाई सहभागितामूलक सञ्चार व्यवस्थालाई मेट्रिक्समा आधारित बनाइएको छ। राज्यका क्रियाकलाप विस्तारका साथ सङ्गठन पनि समय समय क्रमशः परिमार्जित अनुकूल हुँदै जान्छ, किनकि सामाजिक गतिशीलता समायोजित हुन नसक्ने सङ्गठनको कुनै औचित्य रहँदैन। सधैँ जीवन्त प्रक्रियामा रहनु सङ्गठन विकासको सिद्धान्त हो। जस्तो कि पहिला सङ्गठन उच्च पदसोपानयुक्त थिए, त्यसपछि क्रमशः चेप्टो, मेट्रिक्स र डायगोनल हुँदै गएका छन्। समाज व्यवस्थामा आउने चेतनाको प्रभाव सङ्गठनमा परेकोले नै सङ्गठनभित्रको कार्यविभाजन, सम्बन्ध, सञ्चार प्रणाली परिवर्तन हुँदै गएका छन्। सङ्गठनमा पुस्तान्तरण प्रभाव पनि पर्छ। पुस्ताका आधारमा सङ्गठन विकास हुँदै आएका छन्। जस्तो कि पहिला प्रोप्राइटरी उच्च नियन्त्रणात्मक, त्यसपछि क्रमशः पदसोपान, मेट्रिक्स, कम्प्युटरमा आधारित र अहिले पाँचौँ पुस्तामा मानव सम्बन्ध कार्यजालो ह्युमन नेटवर्किङ सङ्गठन विकास हुँदैछन्। पाँचौँ पुस्ताको सङ्गठनमा नियन्त्रण र आदेशलाई सहसम्बन्ध र समन्वयले दर्जामा हुने अधिकारलाई ज्ञानले एकपछि अर्को काम गर्ने सिलसिलालाई साथसाथैको कार्यश्रृङ्खलाले ठाडो सञ्चार सम्बन्धलाई समतलीय र बहु सञ्चारले कार्यविधि र तह सोपानमा जवाबदेही हुने परम्परालाई नतिजामा जवाबदेही हुने अवधारणाले अरूलाई अविश्वास गर्ने प्रवृत्तिलाई विश्वास र सदाचारिताले विस्थापन गरेको छ। नेपालका सार्वजनिक निकाय सङ्गठन र पुनर्संरचनाको पर्खाइमा छन्, किनकि राज्य सञ्चालनको प्रक्रिया एकात्मकबाट अर्थात् सङ्घात्मक परिवर्तन भएको छ, तर सङ्गठन सङ्घीयताको आधारमा पुनर्संरचित भइसकेका छैनन्। उदारीकरण र विश्वव्यापीकरणका कारण नेपालले बाह्य विश्व संरचनासँग निरन्तर अन्तर्क्रिया गर्नुपर्ने अवस्था छन् भने बाह्य परिपाटी र मूल्य मानकले नेपालको सार्वजनिक सङ्गठन प्रभावित छन्। सूचना प्रविधिको तीव्र विकास भएकाले त्यसलाई सार्वजनिक सङ्गठनको कार्यमा प्रयोगमा ल्याउन सकिने अवस्था सिर्जना भएको छ। सबैभन्दा प्रभावशाली विषय सर्वसाधारण जनतामा विकास भएको चेतनाको कारण सार्वजनिक सङ्गठनका मूल्य, स्वरूप, शैली र संरचना परिवर्तन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। सार्वजनिक सङ्गठनका आफ्नै उद्देश्यहरू रहेका छन्। ती उद्देश्य पुरा गर्ने एकै प्रकारका सङ्गठन संरचना काम लाग्दैनन्। उद्देश्य अनुरूप विशिष्ट प्रकृतिका सङ्गठन चाहिएको छ। कार्य विविधता, उद्देश्य र सामाजिक विविधतालाई सम्बोधन गर्ने र निरन्तर गतिशील हुने सङ्गठन चाहिएको छ। सङ्घीय संरचना अनुरूप शासकीय तहहरूका कार्य जिम्मेवारीलाई सम्बोधन गर्न सक्ने सङ्गठन संरचना चाहिएको छ। प्रशासकीय दरबन्दी र कार्यबोझ सामान्य आकलनमा स्थानीय र प्रदेश सरकारका संरचनामा दरबन्दी कायम गरिएका थिए। ती तदर्थ थिए, जसलाई निर्वाचनपछिका सरकारहरूले आफ्नो आवश्यकता अनुरूप दरबन्दी र संरचना निर्धारण गर्ने अपेक्षा गरिएको थियो।
स्थानीय तथा प्रदेश सरकार आफ्नो दोस्रो कार्यविधिको पनि अधिकांश समय पुरा गरिसकेका छन्, तर जिम्मेवारी अनुरूप सङ्गठन संरचना निर्माण भई नसकेकाले सर्वसाधारण जनता र सरकार बीचको सम्बन्ध सबल छैन। सरकार र सर्वसाधारणको सम्बन्ध सेवामा आधारित हुन्छ। संरचना सेवा व्यवस्थापनका विविध आयाममा क्रियाशील हुन नसक्दा शासकीय तहहरू सर्वसाधारणका विश्वास जित्न सकेका छैनन्। प्रश्न उठ्न सक्छ, सङ्गठन पुनर्संरचना कसरी गर्ने? यसका केही मान्य अवधारणा छन्। सरकारी सङ्गठनमा कामको खण्डीकृत गर्न नहुने, दोहोरोपना हुन नहुने, नियन्त्रणको सीमा स्पष्ट हुनुपर्ने, कार्यविधिमा एकरूपता हुनुपर्ने मान्यता राखिन्छ। शासकीय क्रियाकलाप व्यवस्थापनका लागि नीति, सङ्गठन, अनुमान वा सहजीकरण गरी सङ्गठन र अग्रपङ्क्तिको कार्यालय, सेवा निकाय र निगरानी निकाय गरी चार प्रकारका हुन्छन्। सङ्गठनहरू व्यवस्थापनका लागि अनुगमन वा सहजकारी सङ्गठन, अग्रपङ्क्तिका कार्यालय वा सेवा निकाय वा निगरानी निकाय गरी चार प्रकारका सङ्गठन अभ्यासमा छन्। सङ्गठन पुनर्संरचना गर्दा यी चार प्रकारका सङ्गठनलाई छुट्टा छुट्टै रूपमा हेर्नुपर्ने हुन्छ, किनकि नीति व्यवस्थापन गर्ने निकाय समन्वय गर्ने निकायबाट आधारभूत रूपमा भिन्न हुन्छन्। यस्तै अग्रपङ्क्तिमा रहेर सर्वसाधारणलाई सेवा उपलब्ध गराउने निकाय नीति निकाय, समन्वय निकाय र निगरानी निकायभन्दा भिन्न प्रकृतिका हुन्छन्। समन्वय निकाय निगरानी निकायभन्दा भिन्न प्रकृतिका हुन्छन् कि स्थानीय सरकारमा भने यी चार विषय झिनो रेखाबाट मात्र छुट्टिएको हुन्छ। यसलाई आन्तरिक संरचनाको जिम्मेवारीका आधारमा विभक्त गरिएको छ। नेपालका सार्वजनिक सङ्गठन पनि समयसँगै परिवर्तनसँगै सामान्य रूपमा गतिशील हुँदै फेरिँदै कार्यशैली बदलिँदै गएका छन्। जस्तो कि नेपाल एकीकरणको समयमा प्रोप्राइटरी प्रकृतिका सङ्गठन थिए भने राणा शासन कालमा अर्थात् राणाकालीन प्रशासनमा कठोर तहसोपानको बोलबाला अर्थात् थियो। प्रजातन्त्रपछि बिस्तारै चेप्टो सङ्गठन संरचना बन्न थाले भने अहिले सहभागिता र सहसम्बन्ध प्रणालीमा आएको परिवर्तनका कारण मेट्रिक्स र पाँचौँ पुस्ताको सङ्गठनले प्रभाव पर्दै आएको छ। कोभिड जस्ता महामारी, भूकम्प जस्ता प्राकृतिक विपद र जेनजी आन्दोलन जस्ता शासकीय विपदले पनि सङ्गठन पुनर्संरचनाको माग गरेको छ। तर सङ्गठनले परिवर्तनको माग र समयको आवश्यकतालाई सम्बोधन गर्न भने सकेका छैनन् भन्ने कुरा सेवाग्राहीको असन्तोष, निर्णयको फितलोपना, न्यून पुँजीगत खर्च जस्ता सूचकमा देखिएका छन्। व्यवस्थापन परीक्षण, लेखा परीक्षण, सूचना पारदर्शिता परीक्षण लगायतका प्रतिवेदनले सङ्गठनको स्वरूप, शैली, संरचना सुधारको आवश्यकता औँल्याएका छन्। सङ्गठन पुनर्संरचना गरी उपयुक्त आकारमा ल्याउन सङ्गठन व्यवस्थापन सर्वेक्षणलाई प्रमुख विधि मान्ने गरिन्छ। यसले सङ्गठन व्यवस्थापनको सम्बन्धको कार्यमूलक विवेचना गरी सङ्गठनलाई उपयुक्त आकारमा ल्याउन सरकारलाई सघाउने गर्दछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणमा सङ्गठनको कार्य आयतन विश्लेषण, मौजुदा कर्मचारी दरबन्दी विश्लेषण र आवश्यक दरबन्दी विश्लेषण र पदका तह निर्धारण र पदहरूको योग्यता निर्धारण र आर्थिक भार विश्लेषण र कर्मचारीको दरबन्दी सिर्जना र सङ्गठन कर्मचारीमा पदनाम दर्ता गर्ने सोही अनुरूप पदपूर्ति गरिन्छ। सामान्यतया राजनीतिक व्यवस्थापन परिवर्तनपछि नयाँ कार्य व्यवस्थापन गर्दा सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्ने गरिन्छ, तर यो प्रभावकारी समसामयिक भएको देखिँदैन, किनकि सङ्गठन व्यवस्थापन सर्वेक्षणमा चरणबद्ध रूपमा क्रियाकलाप गरिएका छैनन्। अध्ययनमा प्राविधिक पक्षमा भन्दा औपचारिकतामा ध्यान दिइन्छ, जस्तो कि सम्बन्धित निकायले वृद्धि विकास, आफ्नो प्रभुत्व विस्तारमा ध्यान दिने मनोविज्ञान राख्छ भने अर्थ मन्त्रालय र केन्द्रीय कर्मचारी प्रशासन निकायका रूपमा रहेको सङ्घीय मामिला एवं सामान्य प्रशासन मन्त्रालयले व्यवहारिक दृष्टिकोण अवलम्बन नगर्ने प्रवृत्ति रहँदै आएको छ। परिणामत कार्यात्मक पक्षमा भन्दा दरबन्दी सिर्जना गर्न उद्यत रहने, नगर्न नियन्त्रण गर्ने व्यवहारगत द्वन्द्वले सरकारी सार्वजनिक सङ्गठन र वास्तविक पुनर्संरचनामा पुग्दैन। साथै सर्वेक्षणले दरबन्दीलाई मात्र संरचना र प्रभावकारिताको आधारमा लिने शास्त्रीय मान्यता छ। सङ्गठनको मूल्य पुनर्संरचना गर्न, स्वचालित रूपमा पुनर्संरचना हुने आधार निर्माण गर्ने तथा अध्ययन प्रतिवेदनका कार्यान्वयन भए नभएको विवेचना गर्ने पद्धतिको अभाव छ। कतिपय सहायक कामलाई सेवा करारबाट लिने विश्वव्यापी प्रचलनलाई पनि व्यवस्था गरी व्यक्ति करार गरी सङ्गठन विधिलाई भुल्ने गरिएको छ। सङ्घीय तहमा रहेको कर्मचारी प्रदेश र स्थानीय सरकार एवं अन्ततः स्वशासित संस्थामा समेत देखिएको छ। जेनजी आन्दोलनको जगमा बनेको अहिलेको सरकारले सङ्घीय सरकार मातहतको कर्मचारी संरचना, सरकारी संरचनालाई पुनर्संरचना गर्न सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्ने नीति निर्देशन गरेको छ। यो सरकारको प्रमुख काम नै सुशासन भएकोले यसका आधारशिलाका रूपमा सङ्गठनलाई लिई सङ्गठन संरचनालाई केही नवीन रूप दिन खोजे जस्तो देखिन्छ। अहिलेको अवसरको उपयोग गर्न निर्वाचित सरकारलाई सुशासन र समृद्धिको कार्यसूचीलाई समन्वय गर्न तयारीको रूपमा लिन चुक्नुहुन्न। यो त थियो सङ्गठन व्यवस्थापन सर्वेक्षण अर्थात्